मजा हो क्या क्रस ट्याक्सी। अगाडिको सक लिक भएर हैरान भयो कि। Hello hello, what's up? कता जानु भयो मम्मी? ल क्यामेरामा हाई गरिदिनु नि त मम्मी।
हाई।
हेलो गरिदिनु भने कि। हेलो डिबी भाइ, के छ हालखबर? ठिक छ है? ल bye bye. So guys, welcome to my YouTube channel. आजको एपिसोड भनेको चाहिँ आज भनेको हामी लकडाउन धेरै भयो, त्यो घुम्न जाने आज चाहिँ टक्क लाएर। हेलो नमस्ते, welcome to my YouTube channel Subba vlog. अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि म एकदमै न्यू छु है युट्युबमा। सो म चाहिँ अब यो झुलुङ्गे पुल तरेर चाहिँ पारी गएर पारीबाट फेरि वारी आएर एक्लै जान लाग्छु है। अनि back to my home town. धेरै भयो थियो यार घुम्न नगएको बाहिर, एकदमै रमाइलो भइरहेछ अहिले धेरै पछि बाहिर निस्किँदा। अनि घरमै बसेर स्ट्रेसै भएँ। अब म चाहिँ यसो बाहिरको दृश्य हेर्न गइरहेको छु। यहाँबाट हामी सुरु गर्छौँ। साह्रै लाउड हो नि क्या ब्रस ट्याक्सको साउन्ड पनि। सो this is Kotre है गाइज। मैले हावा चेक गरी गरेन यार, वान टाइम ठिक छ हावा त। सो this is Kotre बजार। अनि आजको मैले ट्रिप गर्ने भनेको चाहिँ अब यो टक्क लाएर यो पुल कटेर उता पारी पुडी निस्केर पुडीबाट टक्क सरर अर्को पुल कटेर एक्लै हुँदै यता होम टाउन आउने है। मेरो च्यानललाई हेरेर लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला है गाइज। लास्ट रमाइलो। अब यताबाट जानुपर्छ। अति मजा हो यो बाइकमा चाहिँ। मलाई थाहा छैन है अब कस्तो आइरहेछ अडियो। यदि अडियो राम्रो आएको छैन भने तपाईँहरूको लागि एकदमै सरी। अनि यो ठाउँलाई चाहिँ हामी के भन्छ अरे, पुडी भनिन्छ। यसरी अर्को गाउँमा छिर्न त नहुने हो, तर घरमा बस्न गाह्रो हो। चरा बच्चा रहेछ क्या यार, उड्नै सकेन। शीतल, अब शीतल हावा आइरहेछ।
टक्क भएको थियो क्या है गाइस। जा गर्मी भएर कम गर्मी भयो त आमामा। अनि सायद यो बिगिनिङ पोइन्ट भएर होला कि अब बोल्न नआउने है। अब कन्टेन्ट सन्टेन्ट बनाउन आउँदैन मलाई, but I will try to make it. अब क्रस एक्सको पावर हेर्नु है गाइस, यो बाटोमा कस्तो हुन्छ। पावरको त कुरै नगरौँ है गाइस। हामी फाइनल्ली पुडी आएको छ है, पुडी। This is पुडी। हाम्रो घरतिरको डाँडा माथि भुचीकोट देखिन्छ। सो एक दिन भुचीकोट पनि जान्छु, तर भुचीकोटमा चाहिँ बन्द गरिसक्यो क्या, मान्छे नआउने बनाएको छ क्या, that's why आउनु नमिल्ने बनाएको अरे। सो जाँदै गरौँ ल। के हो साउन्ड रेकर्डिङै भएन क्या हो। I'm sorry guys, कति गर्मी भएर आमामामा पुरै पसिनै पसिनाले म त लुत्रुक्कै भयो यार। उफ, अडियो पनि क्लियर नआएर एकदमै झलाउने क्या, अब क्लियरै आउँदैन अडियो है। अब एडप्टर किन्ने भनेको लकडाउन छ, लकडाउन खुल्ने पनि निश्चितै छैन है गाइज। अब गाह्रो छ लकडाउनमा अब घरै बस्न। अब हामीलाई त के भएर अब मिडल क्लास फ्यामिलीलाई अब घरमा बसेर चाहिँ अब यो कोरोना भगाउन सकिन्छ, तर लोवर लेभल फ्यामिलीलाई त बिचरा होइन एक दुई चाक खान पनि एकदमै गाह्रो छ नि त है, लकडाउनले गरेर काम गरेर खाने मान्छेहरूलाई। सो हामी सबै मिलौँ अनि यो कोरोनालाई चाहिँ भगाउनुपर्छ। उफ, अनि यता तल है गाइज कोरोना लागेकोहरूलाई चाहिँ जलाउने ठाउँ। ल हेर्नुहोस् गाइज, अब यो बाटो गइन्छ हामी टक्क लाएर यो पुल तरेर। उलालाला हो क्या, धेरै पछि राइड गरेको मजा आएको छ यार। अनि अस्ति हुइली हान्ने बेलामा चाहिँ मेरो बाइकको सकमा प्रब्लम आएको थियो क्या, सस्पेन्सनमा। अनि यो लकडाउन भएर बनाउनु पनि पाएको छैन कि, त्यही भएर बाहिर बाहिर त्यति राइड पनि जान पाएको छैन। सो गाइज लकडाउन खुल्यो भने चाहिँ अब राम्रो राम्रो ठाउँहरूको म भ्लग बनाउनेछु है, अनि राम्रो राम्रो कन्टेन्टहरू दिने प्रयास गर्नेछु। सो अहिलेको लागि यो काम चलाऊ, हेरिदिनु होला, माया गरिदिनु होला। यस्तो भट्टीको बाटो यार। अफरोड बाटोमा चाहिँ मजा आयो क्या क्रस एक्स चाहिँ। मान्छे चलाउने ठाउँ रहेछ यहाँ चाहिँ हाम्रो सेती खोला, सायद एकदमै सेतो भएर होला कि सेती खोला भनेको। अनि राम्रो छ ठाउँहरू, हरियाली छ क्या हाम्रो गाउँघरतिर। सो जिल्लामा हो। अघि चाहिँ म तनहुँ जिल्लामा थिएँ, तनहुँ जिल्लाबाट चाहिँ कास्की जिल्लामा आएको छु। बाटो यस्तै छ है गाइस। ओहो कति पछि आएको यार, पुलिस छ कि अनि डर लाग्ने यार। पहिला पहिला यहाँ चेकिङ हुन्थ्यो कि, अनि अहिले चाहिँ सायद चेकिङ छैन होला। बाइकको साउन्ड चाहिँ साह्रै लाउड छ। अनि जुन ठाउँ हामी इन्टरिङ गरिँदैछ यो ठाउँ चाहिँ तपाईँको मजुवा है, कास्की। हामी चाहिँ अब उताबाट नगइकन यताबाट छिरेर मजुवा गइन्छ। तपाईँको भुच्चीकोटको डाँडा भनेको चाहिँ है गाइस, माथिको एकदमै राम्रो छ। अब हिमालहरू देखिन्छ, हिमाल त भन्नै परेन, एकदमै धेरै देखिन्छ हिमाल। अब नेक्स्ट ब्रिज काट्न गइरहेको छु म। अर्को पनि ब्रिज छ यता एक्लै जाने बाटो, so I'm gonna use that bridge है। हेरेर साथ गरिदिनु होला। ती तिनवटा पुल तरिन्छ यार। अनि बिचको चाहिँ कोत्रे खोला है guys. Slow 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 slow. यो ठाउँलाई चाहिँ चुच्चे हो कि चिसोपानी समथिङ के भन्छ क्या। सो यता आउनु कारण पनि छ है एउटा, प्रितम भाइलाई चाहिँ मैले उसको युएसबी ड्राइभ चाहिँ फिर्ता गर्न आएको। जस भाइले एकदमै सपोर्ट गरिरहेको छ अब एडिटिङको लागि भनौँ न, अब एप्सहरू खोजिदिने, यो राम्रो होला दाइ, यो नराम्रो होला भनेर रेकमेन्ड गर्छ उसले। सो एकदमै thank you मेरो भाइलाई। अनि thank you to everyone है, मलाई एकदमै सपोर्ट गरिदिनुहुन्छ सबैजनालाई चाहिँ एकदम धेरै धन्यवाद। भन्दा भन्दै एक्लै खेत पनि आइसक्यो। ओए सरी, यो एक्लो खेत राख्नुको रिजन चाहिँ के हो जस्तो लाग्यो क्या, खेत एक्लो भएर हो क्या एक्लो खेत राखेको। Don't take it negative है गाइस, सरी डराउनु भयो आमा। ल गाइस हामी आइयो है प्रितम भाइकोमा। हेलो प्रितम भाइ, के छ? ठिक छ नि होइन? कति गर्मी हो आमामा।
यस्तो घाम छ होइन, सुन्दर घाम।
ल thank you है तिमीलाई है।
You are most welcome दाइ।
अनि के छ तिम्रो हालखबर सुनाऊ?
सब ठिक छ दाइ।
सब ठिक छ होइन? अब मेरो च्यानललाई के गर्नु पऱ्यो?
सब्सक्राइब लाइक सेयर गर्नु अरे होइन।
ल thank you मेरो भाइ। ल बोल्दै गरौँ ल है।
ल ल, welcome. हस् हस्।
ल ल बाबु बस है। सो भाइकोमा नै आइसकेँ, अब टक्क छ। अब चाहिँ घर जाने पालो है। हंसवाहिनी स्कुल अघि नै गाइज चाहिँ हामी उता पारी गएर उताको पुणीबाट मजुवा हुँदै यता आएको छौँ है। अब चाहिँ पालो भनेको जुवादीको, अब जुवादी हुँदै हाम्रो नर्सरी झरिन्छ। मेरो च्यानललाई माया गरिदिनु होला। अब के गर्ने, अब कन्टेन्ट छँदै छैन भिडियोमा, अब यस्तै हो, बिस्तारै बिस्तारै कन्टेन्ट आउला। यो र मेटेरियल्स रहेछ खानको लागि। कतिपय ठाउँमा चाहिँ यस्तो र मेटेरियल्सहरू चाहिँ खतरा ताक्दियो त मलाई त। लकडाउनले गर्दा चाहिँ जस भनौँ न ट्रान्सपोर्टेसन रोकेको कारणले चाहिँ कतिपय ठाउँमा सामानहरू पनि उस भयो होला। खानेकुरालाई चाहिँ रोक्नुहुन्न। So this is Kotre, we are going to Juwadi है त। माथि चाहिँ एउटा मन्दिर बन्दैछ, ज्वालादेवी मन्दिर। Here is Kotre, this is Juwadi है गाइस। अघि नै हामी तरेको पुल चाहिँ उतै है गाइस, दामी छ है। पहिला चाहिँ त्यो ठाउँमा तपाईँको क्विन थियो, अहिले चाहिँ पुल बनाएको छ। सो this is Juwadi है, जुवादी ठाउँको नाम। ल गाइस, अब लकडाउनको बेलामा घरमै बसेर हरियाली हेर्नु है, मकै मकै छ। यो जुवादीमा चाहिँ हामी सानो हुने बेलामा पुरा खेल्न आउँथ्यो क्या, नर्सरीबाट केराहरू चोर्न आउने होइन, खतरा लहर्थ्यो क्या हामीलाई क्या। हो, here we go. Hey guys, this is my village nursery. अनि after traveling so much hard ride है, फाइनली म यहाँ छु। गाइज अति नै बवाल गर्मी भएछ है, you can see my face, लास्टै चर्को घाम लागिरहेछ हो। अलिअलि हल्का हल्का हावा पनि चलिरहेछ। फिलिङ कुल, औसम। अनि म अहिले चाहिँ मेरो बिस्टमा छु, भर्खरै उता गएर आएको, बिचरा फोहोर भएछ। So this is my home town nursery हो, एकदमै राम्रो ठाउँ छ। यति भन्दै I'm gonna ride. So यति भन्दै स्टार्ट गर्न गइरहेको छु। So let's go guys. अब मैले बाइकको भ्लगको भिडियो चाहिँ मैले धेरै भयो नहालेको, सो आज हालेँ, एकदमै खुसी छु। हो। सो गाइज आजको भ्लग यति नै।
पसिना पसिना आएको छ गर्मीले। मेरो च्यानललाई चाहिँ सब्सक्राइब हान्न नबिर्सिनु होला, एकदम सब्सक्राइब गरेर माया गरिदिनु होला। र अहिलेसम्म नै माया पनि पाएको छु र अब आउने दिनमा चाहिँ दामी दामी कन्टेन्ट चाहिँ I will try to give you in my video होइन। अनि keep watching, smiling and take care. घरमा राम्रोसँग बस्नु होला। यति भन्दै गाइज